बनवारी मुरलीधारी गोवर्धन गिरिवरधारी।
बनमाली मुरलीधारी गोवर्धन गिरवरधारी।
ओ बनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी।
बनमाली मुरलीधारी गोवर्धन गिरवरधारी।
नित नित कर माखन खावे गोपी बनहारे।
नित नित कर माखन खावे गोपी बनहारी।
नित नित कर माखन खावे गोपी बनहारे।
नित नित कर माखन खावे गोपी बनहारी।
आओ रे कान्हा रे गोकुल के प्यारे।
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 ओ नाचो रे गाओ रे रास रचाओ रे।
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 हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि बोल। सबैले ताली बजाउँदै। वृंदावन बांके बिहारी गोवर्धन गिरिवरधारी।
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 नित्य उठ कर भोग लगाओ गोपी बनवारी।
नित उठ कर भोग लगाओ गोपी बनवारी।
नित उठ कर भोग लगाओ गोपी बनवारी।
नित उठ कर भोग लगाओ गोपी बनवारी।
हरि सुंदरा हरि सुंदर हरि सुंदर नंद मुकुंद हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि सुंदर नंद मुकुंद हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि केशव हरि गोविंद हरि नारायण हरि ओम।
हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम।
हरि केशव हरि गोविंद हरि नारायण हरि ओम।
हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम।
हरि सुंदर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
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 हरि नारायण हरि
हरि ओम। भक्तवत्सल भगवान को पुराण पुरुषोत्तम भगवान को
जय। जय।
अखिल ब्रह्माण्ड नायक पूर्ण ब्रह्म परमात्मा भगवान बालमुकुन्दका पावन चरणमा कोटि कोटि नमन गर्दै व्यासमा स्थापित भगवान लक्ष्मीनारायण सहित 33 कोटि देवी देवता सबै सबैप्रति शिर झुकाउँदै स्थानीय समस्त देवी देवताहरू भगवान अचलेश्वरका पावन चरणमा सत सत अभिवादन गर्दै माता पितृ चरण कमल श्री गुरु चरणको स्मरण गर्दै त्यसै गरेर व्यासमा विराजमान रहेर हजुर हामी सबैलाई भागवत महापुराणको दिव्य देववाणी श्रवण गराउनुहुने आदरणीय गुरुवर वर्णित गणपति गुरु सङ्गीतका पारखी जीवहरू, यो महान यज्ञको आयोजना गर्नुहुने आयोजक परिवार, साथै यो रात्रिकालीन समयमा यो परम पवित्र भूमिमा आफ्नो जीवनलाई सार्थक तुल्याउनका खातिर भगवानका दिव्य वाणीहरू श्रवण गर्नका निमित्त उपस्थित बन्नुहुने समस्त भगवत चरणानुरागी सज्जन महानुभावहरू, भक्तिमयी, करुणामयी, वात्सल्यमयी, ममतामयी आमा, भावमयी बाबाहरू, धर्मप्राण युवा शक्ति दाजुभाइ तथा दिदीबहिनीहरू, साना साना नानी बाबुहरू, यसै गरेर यो कथास्थलमा उपस्थित बन्न नसक्नुहुने घरमै बसेर पनि ध्वनि यन्त्रको माध्यमद्वारा हाम्रो आवाजलाई श्रवण गर्नुहुने समस्त पवित्र आत्माहरू सबैलाई श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ अन्तर्गत आज हामी चौथो दिवसको रात्रिकालीन समयमा उपस्थित भएका छौँ। सबैलाई यो परम पवित्र समयमा व्यासपीठको तर्फबाट राधे राधेको अभिवादन। सबैले भन्नुहोला राधे राधे। आदरणीय भक्तजन, वशिष्ठ गोत्रमा दिवंगत भएर जानुहुने समस्त दिवंगत आत्माहरू सबैले भगवत धामलाई प्राप्त गर्न सक्नुहोस् भन्ने पवित्र भावनाका साथमा आज यो भागवत महापुराणको यहाँ आयोजना गर्नुभएको छ। यस महान कार्यमा तपाईँ हामी सबैजना उपस्थित बनेका छौँ। दिवा समयमा भगवानका गाथा कथाहरू, साथै रात्रिकालीन समयमा भागवत महापुराणको महत्त्वलाई गान गर्नका खातिर, यसै गरेर हजुरहरू श्रवण गर्नका निमित्त महात्म्य, भजन कीर्तन, ज्ञान मञ्च आदि विविध प्रसङ्गहरूमा अवगाहन गर्नका निमित्त हजुरहरू यहाँ उपस्थित बन्नुभएको छ। हामी सोही यो महात्म्यलाई केलाउनका निमित्त अब यहाँ प्रारम्भ गरिसकेका छौँ। हाम्रो आदरणीय गुरुले महात्म्यको पाठलाई पूर्ण गरिसक्नु भएको छ। हामीले बेलुकाको समयमा महात्म्यको चर्चा गरिरहेका छौँ। भागवत महापुराण भनेको के हो, भागवत महापुराणले कस्तो मार्ग देखाउनेछ, आदि विविध चर्चा परिचर्चा यो भागवत महापुराणको महात्म्यको माध्यमद्वारा तपाईँ हामी श्रवण गरिरहेका छौँ। समाज रूपान्तरणको एक संवाहक यो दिव्य ग्रन्थ भागवत महापुराण, जसले धर्म, अर्थ, काम, मोक्ष चार पुरुषार्थ प्रदान गर्न सक्दो रहेछ भन्ने कुराको हामीले यो बोध भयो। यहाँ ऋषि कुमारले नारदजीलाई त्यो कुराको बोध गराउनु भयो। हे नारदजी, भक्ति, ज्ञान र वैराग्यलाई जगाउनका लागि त केवल सत्कर्म गर्नुपर्छ। सत्कर्म भनेको भागवत महापुराण हो। तत्र ते विस्मय केन यतः प्रश्न करो भवान्। श्रीमद् भागवतं श्राव्यं शोक दुःख विनाशनम्। जुन भागवत महापुराणले जीवनमा भएका तमाम शोकहरू अनि दुःख कष्टहरू विसर्जन गर्न सक्ने त्यो क्षमता केवल यो दिव्य ग्रन्थमा रहन गएको छ भनेर ऋषि कुमारले नारदलाई भागवत महापुराणको महिमाको बारेमा चर्चा गर्दै जानुभयो। नारदजीले ऋषि कुमारको भूरिभरि वन्दना गर्नुभयो भनेर हिजो बेलुका हामीले प्रसङ्गलाई बिट मारेका थियौँ। नारदजीले भन्नुभयो, हे ऋषि कुमार हो, आज मेरो भाग्यको उदय भयो। जन्म जन्मान्तरका पुण्य पुञ्जहरू एकत्रित भएर तपाईँहरू जस्तो महान आत्मासँग एक आपसमा भेट हुँदो रहेछ। आज सोही मेरो हजुरहरूसँग भेट भएको छ, म कृतकृत्य बनेको छु। म असाध्यै मेरो अन्तर्मनमा भाग्यको उदय भएको छ। मेरा हृदयमा भएका तमाम अज्ञान रूपी अन्धकारलाई नष्ट गरेर विवेकको उदय गराइदिनु होला। जबसम्म सज्जन मानव देहलाई प्राप्त गरेर तपाईँ हाम्रा अन्तर्मनमा सत्सङ्ग र विवेक रूपी दुईटा दृष्टि जागृति हुँदैन, तबसम्म तपाईँ हामीले मानव देहलाई प्राप्त गर्नुको कुनै अर्थ रहँदैन। त्यही भएर त गरुड महापुराणमा चर्चा गर्नुहुन्छ, सत्सङ्गश्च विवेकश्च निर्मल नयनद्वयम्। सत्सङ्ग र विवेक रूपी दुईटा दृष्टि हुन आवश्यकता छ। यिनै ग्रन्थहरूको माध्यमद्वारा यी दुईटा दृष्टिको जागृति हुन्छ। बाहिर हेर्ने तपाईँ हामीले हेर्ने दुईटा तपाईँ हाम्रा आँखा त छँदैछन्, परन्तु अन्तर्मनमा अज्ञानतालाई नाश गर्दै हृदयमा विवेक र सत्सङ्ग रूपी दुईटा दृष्टि जगाउन सकियो ग्रन्थको माध्यमद्वारा भने त्यतिखेर अन्तर्मनमा दया, माया, करुणाको जागृति हुनेछ। अनि तपाईँ हामी त्यो दिव्य पथलाई प्राप्त गर्नेछौँ, त्यो दिव्य भगवानको दिव्यतालाई प्राप्त गर्नेछौँ, ज्योतिर्मय पदलाई प्राप्त गर्नेछौँ। त्यो भगवानको निजधामलाई प्राप्त गर्नका निमित्त अवश्यमै म त्यस्तो दिव्य कर्म गर्नुपर्छ। हे नारदजी भनेर ऋषिकुमारले नारदलाई, नारदले ऋषिकुमारको दिव्य भव्य स्तुति वन्दना गरेको पावन प्रसङ्ग हामीले हिजो बेलुकाको समयमा श्रवण गरेका थियौँ। आज तेस्रो अध्यायमा यहाँ नारदजीले ऋषिकुमारहरूलाई भन्नुभयो, यो भागवत महापुराण यस्तो दिव्य ग्रन्थ रहेछ, हे ऋषिकुमार हो, यो कहाँ लाउनुपर्छ, कसरी लगाउनुपर्छ? सुखदेवले गान गर्नुभएको यो असाध्यै सुन्दर ग्रन्थलाई गान कसरी गर्नुपर्छ, भक्ति ज्ञान र वैराग्यलाई स्थापना गर्नका निमित्त कहाँ गएर यो कर्म गर्नुपर्छ, यो सबै यसको महिमाको बारेमा भनिदिनुहोस् न। नारदजीले प्रश्न गर्नुभयो। ऋषिकुमार नारदलाई भन्नुहुन्छ, हे नारदजी, तपाईँलाई हामी सबै कुरा बताउनेछौँ, सुन्नुहोला। यो भागवत महापुराण त्यहाँ लगाउनुपर्छ जहाँ तटम आनन्द नामकम, गङ्गाजीका सन्निधिमा हरिद्वारमा एउटा आनन्द नाम गरेको तट रहन गएको छ। जहाँ आनन्द हुँदैन त्यहाँ भागवत हुँदैन। विचार गर्नुहोला, जबसम्म हृदयमा सुखको जागृति हुँदैन, जबसम्म हृदयमा अनेक प्रकारका बाधा व्यवधानहरू हुन्छन्, जबसम्म हृदयमा अनेक प्रकारका व्यथाहरू हुन्छन्, तबसम्म भागवत श्रवण कार्य हुँदैन। आयोजना त होला, मान्छे पनि भेला हौलाउँ तपाईँ हामी, तर श्रवण भने हुँदो रहेनछ। त्यसकारणले यहाँ भन्नुभयो तटम आनन्द नामकम, जबसम्म तपाईँ हाम्रो अन्तर मनरूपी तट आनन्दमय बन्दैन तबसम्म भागवती कथा पनि हुँदो रहेनछ। त्यही भएर भागवत महापुराण त्यहाँ गर्नुपर्छ जहाँ आनन्द नाम गरेको तट छ। कहाँ छ त यो भन्दा यहाँ ऋषिकुमारहरू भन्नुहुन्छ, हरिद्वार गङ्गाजीका सन्निधिमा एउटा आनन्द नाम गरेको तट रहन गएको छ। त्यहाँ ऋषि महर्षिहरू आगमन गर्नका निमित्त, आउनका निमित्त सहज वातावरण सृजना हुन्छ। त्यहाँ लता लहरा वृक्षहरू रहन गएका छन्। सधैँभरि मन्द मन्द सुगन्ध वायु बहिरहन्छ, मन्द मन्द पानीको वर्षा हुन्छ, चराचुरुङ्गीको कलरव आवाजलाई श्रवण गर्न पाइन्छ, जसले गर्दाखेरि मनमा अझ आनन्दताको आभा प्रकट गराउनेछ। कोइलीको कुहु कुहुको आवाजका साथसाथमा मयूर सधैँभरि त्यो असाध्यै सुन्दर आवाजले कराइरहन्छ। हे ऋषि महर्षि हो, हे नारदजी, ऋषिकुमारहरू भन्नुहुन्छ, त्यहाँ देवी देवता ऋषि महर्षि गन्धर्व किन्नर सबै आउनका निमित्त सहज बन्छ। त्यहाँ साथै कोमल बालुवा छ बस्नका लागि, कोमल बालुवा भएका ठाउँमा बस्न सहज हुन्छ। त्यसले गर्दा त्यहाँ हामीले भागवत महापुराणको आयोजना गर्यौँ भने हे नारद, यत्र भागवती वार्ता तत्र भक्त्यादिकं व्रजे कथा शब्दं समाकर्ण्य तत्रैकं तरुणायते। यत्र भागवती वार्ता, जहाँ भागवती वार्ता गर्दाखेरि, जहाँ भागवतको आलाप गर्दाखेरि त्यहाँ भक्ति ज्ञान र वैराग्य आगमन हुनेछ, त्यहाँ जाग्नेछन् ती त्यो कथाको शब्दका माध्यमद्वारा, त्यो कथाको भागवतको आलापको माध्यमद्वारा तत्रिकं तरुणायते। ती तीन भक्ति ज्ञान र वैराग्य तरुणायते, तरुण बन्नेछ। भागवतको त्यो प्रभावले, भागवतको आलापले, भागवतको शक्तिले, त्यो इनर्जीले भक्ति ज्ञान र वैराग्य तरुण बन्नेछन्। हे नारदजी, ऋषि कुमारले नारदलाई भन्नुभयो। जब यति भइसके पश्चात ऋषि कुमारले नारदलाई लिएर बद्री विशाल क्षेत्रबाट हरिद्वारमा आउनुभयो, जहाँ गङ्गाजीको सन्निधि रहन गएको छ। हामीले अस्तिको दिन दिवा समयमा पनि चर्चा गरेका थियौँ, किन गङ्गाजी नै रोज्नुभयो भागवतका लागि भन्दा गङ्गा भनेको ज्ञानको प्रतिपुञ्ज हो। ज्ञानका सन्निधिमा मात्रै ज्ञानका कुराहरू हुन्छ। अज्ञानीका छेउमा ज्ञानको कुरा गर्यो भने माथा कुटाकुट हुन्छ अरे क्या। जो व्यक्ति जस्तो छ उसलाई त्यस्तै गफ गर्यो भने मात्रै त्यो गफ जम्छ, नभए गफ जम्दैन। एउटा व्यवसायीका छेउमा खेती किसानीका कुरा गर्यो भने त्यसले धेरै बेर सुन्दैन, एकछिन त सुन्दैला, ए हो अँ हो र भन्छ, एकछिन पछाडि कति कराएको भनेर हिँड्छ त्यहाँ, होइन? त्यस कारणले गर्दा यादृशेर्भावना यस्य सिद्धिर्भवसि तादृशी। भगवान कृष्णले गीतामा अर्जुनलाई भन्नुभयो, हे अर्जुन, जसले जो व्यक्ति जस्तो भावनाको छ त्यस अनुरूपको व्यक्ति अर्को पनि बहकाउनेवाला भयो भने मात्रै त्यसले स्थायित्व पाउँछ, नभए त्यहाँ द्वन्द्व सृजना हुन्छ। हरेक कर्ममा यहाँ पुण्य कर्मको मात्रै कुरा होइन, भागवतको कुरा मात्रै होइन, गाउँमा, समाजमा, राष्ट्रमा विचार गर्नुहोस् त। समाजमा व्यक्ति आफ्नो अनुकूलताको व्याख्या गरिरहेका हुन्छन्, आफ्नो अनुकूलताको कर्म गरिरहेका हुन्छन्, अरूलाई प्रतिकूल होस् या नहोस् कुनै मतलब भएन। त्यसले गर्दाखेरि यहाँ नारदजी ऋषिकुमारहरू नारदलाई भन्नुहुन्छ, हे नारदजी, त्यहाँ जाँदाखेरि सबै अनुकूलता हुनेछ। आज सुतजीले ऋषि महर्षिहरूलाई यति भनेर गङ्गाजीका तटमा भागवती गाथाको आयोजना गर्नका निमित्त बद्री विशाल क्षेत्रबाट गङ्गाजीको सन्निधिमा लिएर आउनुभयो, आनन्द नाम गरेका तटमा आउनुभयो। सबैतिर हल्ला भयो, कोलाहलोप्यभूत, कोलाहल मचिएछ। लौ गङ्गाजीका सन्निधिमा आनन्द नाम गरेका तटमा भागवती कथा हुँदैछ, सबैजना जाउँ सबैजना जाउँ भन्ने हल्ला भएछ। भूर्लोक, भुवर्लोक, स्वर्लोक, सबैतिर देवलोक, ब्रह्मलोक, सबैतिर हल्ला भइसके पश्चात जसलाई भागवत महापुराण श्रवण गर्ने इच्छा थियो ती सबै दगुर्दै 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 त्यहाँ उपस्थित भए भागवतको आयोजना भएका ठाउँमा। को को आए? भृगुरे वसिष्ठ च्यवनश्च गौतमो मेधातिथिर्देवालदेवरातो रामस्तथा गाधिसुताश्च साकलो मृकण्डपुत्र त्रेजपे पलादः। सुतजी ऋषि महर्षिहरूलाई भन्नुहुन्छ, हे ऋषि महर्षि हो, त्यहाँ भृगु, वशिष्ठ, च्यवन, गौतम, त्यसै गरेर मार्कण्डेय, अत्रि, पिप्पलाद, यी सबै ऋषि महर्षिहरू त्यहाँ उपस्थित भए। वेद वेदान्तहरू सबै मूर्तिमन्त बनेर त्यहाँ उपस्थित भए भागवती कथालाई श्रवण गर्नका लागि। गङ्गा, यमुना, सरस्वती, पुष्कर आदि नाम गरेका वनहरू, उपवनहरू सबै मूर्तिमन्त बनेर भागवती कथालाई श्रवण गर्नका निमित्त उपस्थित भए। सबै देवी देवता, ऋषि महर्षि, गन्धर्व, किन्नर, लोकपाल, दिक्पाल सबै त्यहाँ उपस्थित भए। सबै पङ्क्तिबद्ध भएर बसे। जसलाई थाहा थिएन, भृगुजी महाराजले सबैलाई सम्बोधन गर्नुभएछ, लौ सबैजना जाउँ है जाउँ, भागवतको चर्चा हुँदैछ, आनन्दको रस बाँडिँदैछ, त्यो रसलाई पान गर्नका निमित्त सबैजना जाउँ भनेर भृगुजीले सबैलाई सम्बोधन, जसलाई थाहा थिएन उसलाई सम्बोधन गर्दै लिएर आउनुभएछ। जसरी हजुरहरू अघि आउँदाखेरि घरबाट निस्किँदा लौ जाउँ जाउँ जाउँ, बेला भइसक्यो, 8 बज्न आँट्यो, ढिलो हुन्छ फेरि, रात छिपेपछि त सबै सकिँदो रहेछ, हिजो पनि जाने बित्तिकै सकियो भन्दै अघि आउनुभयो नि हजुरहरू, हो किन भन्नुहोस् त? कि खुजुरो खुजुरो आउनुभयो? छिमेकीले थाहा पायो भने भरे बस्ने ठाउँ हुँदैन, बरु आफै मात्रै जाउँ क्या, यस्तो त होइन होला नि। जसरी हजुरहरू अघि सबैलाई सम्बोधन गर्दै लिएर आउनुभयो, त्यसरी नै भृगुजी महाराजले पनि सबैलाई निमन्त्रणा गरेर लिएर आउनुभयो। यहाँ कहाँ? आनन्द नाम गरेका तटमा सबै पङ्क्तिबद्ध भएर एउटा लाइनमा ऋषि महर्षिहरू बसे, एउटा लाइनमा देवीहरू बसे, अर्को लाइनमा देवताहरू बसे, अर्को लाइनमा लोकपाल, दिक्पाल, गन्धर्व, किन्नर सबै आफ्नो आफ्नो पङ्क्तिबद्ध भएर निवास गर्न लागे। सबैले त्यहाँ आगमन भइसके पश्चात भागवत महापुराणको जय जयकार गर्न लागे। श्रीमद् भागवत महापुराणको
जय।
होइन, छन त हामी धेरैजना छौँ, आवाज त सानो आयो नि, किन अल्छी लाग्यो कि क्या हो? पुराण पुरुषोत्तम भगवानको ए आवाज पनि आउँदो रहेछ त अलिअलि। यसरी जय जयकार गर्न लाग्नुभयो। जय शब्दो नमः शब्दः शङ्ख शब्दस्तथैव च चूर्णलाज प्रसूनानां सुमहान भो। जय जयकारको घोष हुन लाग्यो, कसैले लाजा छर्न लागे, कसैले पुष्पको वृष्टि गराउन लागे। ओहो, यति आनन्दताको समय भयो। परमात्मा भगवानको दिव्य भव्य भजन कीर्तन गान गर्न लागे। कसैले शङ्ख बजाए, कसैले घण्टा बजाए। आनन्दताको त्यो वातावरणमा डुबुल्की लगाउन लागे। सबैजना आनन्दमा मग्न भए सज्जन। आउनुहोस् हामी पनि एउटा भगवानको सुन्दर भजनमा अवगाहन गरौँ, आनन्द लिउँ। पुराण पुरुषोत्तम भगवानको
जय।